सबभन्दा जुनार पकाइन्छ, ठुलो जुनार पकाइन्छ भनेर चाहिँ यही एरिया है।
बनाएर पुरै भाइरल बनाइरहेको छन्, ऊ हेर्नु नि त्यहाँ।
बड़ा हरामी हो बेटा।
Welcome सबैजनालाई। ल म पनि आज पनि ल कुबिन्डेको लोडमा छु होइन। इन्टरलक लिएर मेरो गाडी चाहिँ लोड हुँदैछ होइन। अर्को साथी नै आउँदै हुनुहुन्छ। झट्टसँग चाहिँ आजको यात्रा कस्तो हुन्छ हजुरहरूलाई देखाउने चाहिँ गाइस। ल चट्ट लगाएर लोड हुँदैछ। पानी पर्ला पर्ला जस्तो नि भएको छ मौसम होइन। के हुन्छ कतिको दुःख धोका पाइन्छ थाहा छैन है त। ल लोड हुँदैछ, बाटोको भ्यू देखाउने है हजुरहरूलाई। कस्तो हुन्छ यात्रा आजको हजुरहरूलाई अवश्य देखाउने छ है गाइस। ल सक्नुहुन्छ है। पानी पर्ला जस्तो मौसम भइरहेको छ। फटाफट लोड हुँदैछ। इन्टरलक चाहिँ अर्को गाडी नै आउँदैछ है। ल भिडियो हेर्दै गर्नु होला गाइस। ल मोटे गुरु पुरै
फेरि भाइरल भएर बाबै पैसा त हामीलाई चाहिन्छ नि, हामीलाई टिकटक बनाएर भाइरल हो नि।
कसलाई चाहिने पैसा? यता हेर्नु, यता हेर्नु, यता हेर्नु, पैसा चाहिने मान्छे है।
पैसा त मलाई चाहिन्छ। भाइरल भएर
ल है गाई लोड हुँदैछ हाम्रो गाई। ल ल हाम्रो मोटे गुरु यहाँ पुरै ज्यान फालेर बसिरहनु भएको छ। कति बेला लोड हुने गाडी चाहिँ
कटेको जस्तो त्यहाँ ढुङ्गो के अरे सुँगुर लडा।
हो त मोटे गुरु?
कटेको आराम गर्ने यसो कतिपल्ट सुँगुर पल्टेछ पल्टेछ।
मेरो गाडी चाहिँ लोड भइसक्नु लाग्यो। अब मोटे गुरुको पालो है त।
तर यताको नयाँ छ नि, यता पुरानो अलि हल्का।
ल मोटे गुरुको गाडीको पालो गाडी। ल अब चाहिँ हामी चाहिँ सामान लोड गर्न ढुङ्ग्रिया चौकमा निक्लिसक्यौँ।
त्यो त म त उचाल्न।
ल मोटे बुढा लिएर हिँडेको छु। आज धेरै दिनपछि बुढा झर्नु भएको छ होइन। ल हामी चाहिँ ढुङ्ग्रिया चौकबाट निक्लिसक्यौँ है गाइस। अब रानी खोला कुबिन्डेको यात्रामा फेरि पनि बाटोमा कस्तो हुन्छ बाटोको भ्यू देखाउने छ गाइस। ल चाहिँ खन्यारमा खाजा साजा खाएर पनि निक्ल्यौँ होइन। पानी पर्न लागिरहेको छ, यहाँ बाटो मर्मत भइरहेको छ होइन। अब हामी एकछिन जाममा परेको अवस्था, सायद बाटो खोल्नेला होइन। पहाडी छ अर्को मोटेको गाडी। पानी पर्ने लागिसकेको छ है, पानी पर्ने लागिसकेको छ। भिजो रमाइलो होला जस्तो छ। कतिको पारा हुने हो कि कति बेला खोलिदिन्छ अहिले बाटो। हामी चाहिँ अहिले बिलाउने भन्ज्याङ पुग्नु लाग्यो होइन। पानी पर्ला जस्तो जस्तो भएको थियो, तर यता पानी चाहिँ पर्नु सकेको छैन होइन। सिन्धुलीतिर चाहिँ पानी परिसक्यो भन्ने खबर सुनेको छ है। यता चाहिँ तर पानी परेको छैन, हुस्सु लागेको छ, डम्म भएको छ है। डाँडा काँडातिर चाहिँ यो हामीलाई धोका दिइरहेको छैन मौसमले होइन। जहाँ जाडो चाहिँ भइरहेको छ। हाम्रो लगभग लगभग यात्रा टुङ्गिनलाई 7 बज्ला जस्तो छ, सामान झार्ने ठाउँमा पुग्नुलाई होइन। कस्तो जाडो जाडो भइरहेको अवस्था छ। तर पानी पऱ्यो नि त्यो यताको बाटो चाहिँ है। अँ नचिप्लिने क्या, रात माटो छैन नि त, बलौटे टाइपको माटो छ। ठाउँ ठाउँमा चाहिँ बाटो खोलेको रहेछ हिजो अस्तिको पानीले। आहा मोटे बुढा पनि बिलाउने भन्ज्याङमा बस्नु भन्छ बुढो। फेरि त्यहाँबाट एक ग्लास दाब्ने है क्या बुढोले।
भन्छ।
अँ त्यहाँ पर्नै हुन्छ। ल है गाइस, हामी चाहिँ बिलाउने भन्ज्याङ आइसकेको छौँ। अब हामी यहाँ एकछिन आराम गर्छौँ होइन। पछाडि हाम्रो मोटे गुरुले एकछिन रोक्नु पर्यो भनिराखेको छ होइन।
यहाँ पस्नु छैन
छ पर्नु यहाँ यता छैन, यतापट्टि छ।
यहाँ
चिसापानी भन्ज्याङ रे क्या अहिले चाहिँ यसलाई चिसापानी भन्ज्याङ बिलाउने भन्छ त्यसलाई भन्दो रहेछ होइन। ल यसैलाई भनौँ न,
पसेर बाटो पनि हो क्या।
ऊ यहाँ पर छ। ल है यहाँ चाहिँ जम्मा दुईवटा घर छ है। आउँदै हुनुहुन्छ हाम्रो मोटे गुरु।
हामी चाहिँ तल यहाँ कुबिन्डे जुनार बगैँचा आइसकेका छौँ है। ल अब ठ्याक्कै हामी आइपुग्दा चाहिँ रात पऱ्यो होइन। अब हामी चाहिँ लगभग 1 किलोमिटर तल झरेपछि ठ्याक्कै सामान झार्ने ठाउँ आइपुग्छौँ होइन। ठ्याक्कै यो कुबिन्डेको स्वास्थ्य चौकीमा चाहिँ ठ्याक्कै पुग्छौँ हामी। मकै पनि दामी छ है। तिनकुनेको सबभन्दा जुनार बगैँचा, ठुलो जुनार बगैँचा भनेर चाहिँ यही एरिया है गाइस, देख्न सक्नुहुन्छ। माथिबाट चाहिँ छर्लङ्ग देखिन्थ्यो, पारी देख्यो डाँडाबाट चाहिँ हामी त्यहाँबाट आएनौँ होइन। देख्न सक्नुहुन्छ दामी छ क्या, दामी बगैँचा चाहिँ होइन। यहाँको मान्छेले घर पनि त्यस्तो बबाल बबाल बनाएको छ नि फेरि। गाउँघर भए पनि यस्तो दामी दामी बनाएको छ। हामी चाहिँ अब यो अलि अगाडिबाट घुम्नुपर्ने हुन्छ है, के गर्नु है त, रातै पर्यो यार। पुरै रात पर्यो, भरे हामी फर्किँदाखेरि त 11 बज्ला जस्तो छ। ल अब हामी चाहिँ यहाँबाट तेर्सै गयो भने आले गाउँ पुगिन्छ भनेदेखि हामी चाहिँ यहाँबाट मोडिनु पर्ने हुन्छ। टर्निङ पुग्दैन क्या हो, पुग्छ जस्तो छ तर पुग्यो पुग्यो। ल मोटे गुरु पछाडि आउँदै हुनुहुन्छ लाइट बालेर होइन। अब हामी यहाँबाट ओह्रालो लागेपछि पुगिहाल्छौँ रे। ल है गाइस, अब हामी चाहिँ आइपुग्नु लाग्यौँ है सामान झार्ने ठाउँमा चाहिँ। यहाँ चाहिँ 4 नम्बर वडा कार्यालय र स्वास्थ्य चौकी चाहिँ सँगै बनिरहेको छ होइन। अब यता बाटो चाहिँ अलिक खराब छ होइन। यो बाटो चाहिँ अब यो सायद वडा कार्यालय र स्वास्थ्य चौकी यहीँ तयार भएर चाहिँ यहीँनिर अब अफिस सरिसकेपछि चाहिँ अवश्य बाटो बन्ला भन्ने आशा छ है। र बाटो चाहिँ यतातिर अलिक खराब छ है, पुरै हिलो हिलो। ओ यार, यो पाइप त तानिदिनु पर्ला जस्तो यार। कटलाई नगरेर हेर्नु ल, त्यहाँ उचालिदिनु ल। यता चाहिँ बाटो अलिक खराब छ। पट पट हँ? पर्दैन, उचाल उचाल उचालिहाल।
के अरे?
ल बाटो चाहिँ यता खराब छ।
आए।
कसरी उछिट्या। ल बाटो चाहिँ पुरै यहाँ ढलै छ नि। ढल्दा नि बाटो भयो भएर तल्लोपट्टि नि त्यस्तो छ मालपट्टि। तर मकै चाहिँ दामी छ हेर्नु यार है। हामी चाहिँ यो एरियाको चाहिँ पुरै अन्तिममै आइसकेको छौँ है। योबाट तलतिर पुरै पहरा हो क्या, ऊ तल खोल्सिँदैछ। मदन ससुरा जानु पारी त हो नि, पारी हो। अँ, ऊ यही देख्यो सेतो घर छ नि, त्यो त अलिक परतिरबाट अलिक मुनितिर त्यो झुरुम्म गाउँ देखेको ठाउँमा।
तल डाँडाको।
अँ ल यहाँ चाहिँ अलिकति बाटो खराब छ है, हिलो हिलो रात माटो। ल हामी चाहिँ लगभग लगभग आइसक्यौँ भन्दा नि होइन। अँ यही हो। यता चाहिँ के हो, माटो हालेर पुर्यायो के हो यार? ल है गाइस, 4 नम्बर वडा कार्यालय र स्वास्थ्य चौकी। आइया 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 आइया। ल यो चाहिँ हो स्वास्थ्य चौकी भनेदेखि यो चाहिँ वडा कार्यालय हो है गाइस। ल हामी आइपुग्यौँ। ल भिडियो कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है गाइस। अब चाहिँ अब कति बेला हुन्छ हाम्रो